विकासका प्रमुख परिणात्मक लक्ष्यतर्फ साक्षरताका दर हालको 79.1बाट 99%, अपेक्षित आयु जन्मको समयमा 70बाट 73.1 वर्ष, कालोपत्रे सडक 1544बाट 5000 किलोमिटर, विद्युतमा पहुँच भएको परिवार 91.4बाट 99.5%, भ्रष्टाचार अनुभूति सूचाङ्क 31बाट 41, बहुआयामिक गरिबी 19.7बाट 14%, मानव विकास सूचाङ्क 0.504बाट 0.600 पुर्याउने आवधिक योजनाको लक्ष्य छ। यस योजना कार्यान्वयनबाट प्रदेश अर्थतन्त्रको हालको संरचना परिवर्तन भई उद्योग 22 र सेवा क्षेत्रको योगदान 49% पुग्ने प्रक्षेपण भएको छ। वन, वातावरण, जलधार र जैविक विविधताको संरचना गर्नु, सुशासन अभिवृद्धि गर्नु, युवा प्रतिभा विकास तथा उद्यमशीलता एवं स्वरोजगारका अवसरहरू सृजना गर्नु जस्ता महत्त्वपूर्ण क्षेत्रगत उद्देश्यलाई आवधिक योजनाले समेटेको छ। योजनाले कृषि तथा गैर कृषि क्षेत्रको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने, लैङ्गिक समानता तथा समावेशी विकास सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत सेवा सुविधाको पहुँचमा विस्तार गर्ने, यातायात, जलविद्युत, सिँचाइ आदि रणनीतिक महत्त्वका पूर्वाधारको विकास गर्ने, वन, वातावरण, जैविक विविधताको विकास एवं संरक्षण गर्ने, जलवायु परिवर्तन अनुकूलता अभिवृद्धि एवं प्रभावकारी विपद व्यवस्थापन गर्ने विषयलाई कार्यक्रममा समेटेको छ। योजना अवधिमा लगानी गर्नुपर्ने आर्थिक वर्ष 2075-76 को स्थिर मूल्यमा 14 खर्ब 52 अर्ब र 8 करोड मध्ये सरकारले 5 खर्ब 97 करोड र निजी क्षेत्रले 7 अर्ब 76 करोड 53 लाख तथा सहकारी क्षेत्रले 79 अर्ब 30 करोड एवं सामुदायिक क्षेत्रले 28 अर्ब 46 करोड लगानी हुने प्रक्षेपण प्रदेश योजना आयोगले गरेको छ। योजनाले दीर्घकालीन सोचका तीन मूल्य स्तम्भका रूपमा स्वच्छता, सुख र समुन्नति चार चार स्तम्भको पहिचान गरी स्वच्छतामा 10, सुखमा 25 र समुन्नतिका 31 सूचक पनि निर्धारण गरेको छ।